नमस्कार, आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ पशुपति क्षेत्रका संस्कृतविद, पुस्तकहरू पनि लेख्दै गर्नुभएको छ, संस्कृत सम्प्रदायहरूको खोजी कार्य पनि गरिरहनु भएको छ। मुकुन्द राज वैद्यज्यूसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
म आरामै छु।
जस्तै अहिले यो अब जुन पाहाचरे जुन भनिन्छ डुडु च्याच्या हिजो पशुपतिनाथबाट निम्ता लिएर जानुभयो होइन, काठमाडौँको भित्री सहर क्षेत्रतिर। अब यो भैरव जात्रा, वत्सलेश्वरी जात्रा, यो चाहिँ पर्व देशोद्वार पूजा चाहिँ कसरी मनाउनु पर्छ र पहिला र अहिलेमा के भिन्नता हुँदै आएको छ, यसलाई आधुनिकीकरण पनि गरियो भनिन्छ, कसरी लिनु भएको छ हजुरले?
होइन, यसपालि चाहिँ यो हरेक वर्ष चाहिँ पाँचहरेको जात्रा चाहिँ चल्दै आएको छ। यसपालि चाहिँ को पाँचहरे चाहिँ अलि विशिष्ट खालको हुने चाहिँ वातावरण देखा परेको छ। किनभने पहिलो पटक यो पशुपति क्षेत्र विकास कोष गठन भएपछि पहिलो पटक दुरुङ च्याको यो हाम्रो जात्राको प्रहसन यो यात्राको क्रममा पशुपति क्षेत्र विकास कोषका चाहिँ सबै पदाधिकारीहरू उपस्थित भएर सँगसँगै जाने चाहिँ एउटा अवस्था सिर्जना भयो।
उपस्थित हुनु
म यो धेरै धन्यवाद।
माहौल बन्यो,
मैले चाहिँ के छ भने पशुपति क्षेत्र विकास कोषको यो उपस्थितिलाई मैले राम्रो मानेको छु। यसले चाहिँ शोभा बढाएको देखा परेको छ।
स्थानीय बासिन्दाले सकारात्मक रूपमा लिनु भएको छ।
मैले लिनुपर्छ। हुन त मैले नै पशुपति क्षेत्र विकास कोषको चाहिँ यो पाँचहरे सम्बन्धी जात्रा पर्वको बैठक बस्दाखेरि उहाँहरूले चाहिँ संवेदनशीलता देखाउनु भएन, यहाँको चाहिँ जात्रा पर्वमा आत्मसात गरेर लिन सक्नु भएन। त्यो लिँदाखेरि यहाँको धर्म संस्कृति संरक्षण हुन्छ भनेर चाहिँ भनेका थिएँ। त्यो अभिव्यक्तिको एउटा पूरकको रूपमा उहाँहरूले उपस्थित भएर देखाउनु हो। म चाहिँ ज्यादै खुसी छु यो उपस्थितिले जनता, यहाँका जनता, यहाँको संस्कृतिलाई चाहिँ पशुपति क्षेत्र विकास कोषको नजिक ल्याउन प्रारम्भ भएको जस्तो मलाई लागेको छ। र 8 नम्बरका जनतालाई मुरी मुरी धन्यवाद हामीले दिनुपर्छ। यहाँको जनताले हाम्रो मौलिक धर्म संस्कृति जुन छ त्यसलाई चाहिँ उजागर गरेको देखियो। मलाई खुसी यहाँ पनि लाग्यो कि म आफै उपस्थित थिएँ त्यो कार्यक्रममा। त्यहाँ चाहिँ भारतीय पर्यटकहरू उभिएर चाहिँ त्यो कार्यक्रम हेरिरहेका थिए। सबभन्दा खुसी लाग्दो चाहिँ के छ, नेपालमा आरती गर्दाखेरि, भजन गर्दाखेरि कुन ढाँचा, कस्ता बाजा, कुन शैली, कसरी पूजा गर्छन् भन्ने कुराको पहिलो पटक चाहिँ त्यो पनि दुरुङ च्याको दिनमा महादेव स्वयं सबै भगवतीहरूलाई निमन्त्रणा दिन गएको दिनमा त्यस्तो कार्यक्रम हुनु साह्रै शोभनीय थियो। यो चाहिँ नेपालको आफ्नो मौलिक चिज दर्शाउने ठुलो अवसरलाई चाहिँ छोपेको देखियो। मैले चाहिँ धन्यवाद चाहिँ स्थानीय जनताहरूलाई दिनैपर्छ। म साह्रै अनुग्रहित भएँ त्यो कार्यक्रमबाट। अझ मैले देखेको त के भने त्यो कार्यक्रमलाई दुरुङ च्या ल्याउनुभन्दा 1 घन्टा अगाडिदेखि कार्यक्रम गरेको भए धेरै चाहिँ मानिसहरूले हेर्न पाइन्थ्यो। बाहिरका मान्छे र स्थानीय मान्छे दुवैले हेर्न पाउँथे, जसले गर्दाखेरि यहाँको पाहाचरेको महत्त्व कस्तो छ, कसरी मनाइन्छ, कुन ढाँचामा हुन्छ र यसका सम्बन्ध के हुन् भन्ने कुरा बाहिरका मान्छेले पनि थाहा पाउने अवसर पाउँथे र मिडियाले पनि यो चाहिँ विश्वभरि नै प्रचार गर्ने मौका पाउँथ्यो। त्यसलाई अलिकति अवधि आउने सालदेखि चाहिँ 1 घन्टा अगाडिदेखि नै त्यो कार्यक्रम चलाउनु चाहिँ उपयुक्त जस्तो मलाई लागेको छ।
जस्तै यो अब जात्रा पर्व चलाउनको लागि अब विभिन्न गुठीगानाहरू पनि रहेको छ होइन, अब गुठीको महत्त्व के र विकास कोषले यसलाई कसरी चाहिँ अगाडि बढाएको जस्तो देखिन्छ? जस्तै अस्ति मिटिङमा पनि यहाँले विभिन्न प्रश्नहरू राख्नुभयो धर्मको विषयमा, यसको अर्थ के हो, यसलाई चाहिँ कसरी कुन अर्थले लिन सकिन्छ?
एउटा चाहिँ चिज चाहिँ हामीले के बुझ्नुपर्छ भने नेपालको यो धर्म संस्कृतिको चाहिँ आफ्नै मौलिकपनमा कसरी विकास हुँदै आयो, यो बुझ्नुपर्ने कुरा त्यही हो। विश्वका अर्थमा पनि हिन्दू धर्म मान्छन् र यहाँको धर्म चाहिँ किन अन्य ठाउँभन्दा फरक ढाँचाको देखिन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरो। किनभने यहाँका मानिसहरूले आफूले कमाएको श्री सम्पत्तिहरू भगवानलाई चढाएर यस्ता चाहिँ निरन्तर दर सन्तानसम्म चलोस् भनेर गुठी गानाको विकास भएको देखिन्छ।
त्यो गुठी गानालाई चाहिँ अहिलेको प्रशासनले चाहिँ मेरो चाहिँ सम्पत्ति जस्तो गर्दा चाहिँ विकृति आउने गर्ने देखिन्छ। यो चिज पुर्खाले जुन किसिमले सद्भाव, श्रद्धा र चाहिँ भक्तिसाथ चढाइएको हो, त्यही ढाँचालाई त्यहीँकै मानिसहरूको सहभागितालाई लैजाँदै गर्न सकियो भने यसको परन्तु चाहिँ टिक्ने अवस्था हुन्छ, यसलाई निरन्तरता प्राप्त गर्छ।
निरन्तरता
यसलाई प्रशासनिक हस्तक्षेपले यो चल्न सक्दैन।
धार्मिक
यो चाहिँ सबैले बुझ्नु चाहिँ नितान्त जस्तो देख्छु म।
धार्मिक क्षेत्रमा अलिकति हस्तक्षेप गर्न खोज्यो भन्नुभयो
होइन, हस्तक्षेप गर्नु हुँदैन, कसैले गरेको छ भने त्यसलाई छोड्नुपर्छ, नत्र भने के छ भने दुईवटा एउटा समूह खडा हुन्छ। यसलाई चाहिँ सहभागी, सबैको सहभागिता चाहिन्छ, समूह खडा गर्ने होइन।
अब विकास कोष र स्थानीय र गुठी संस्था लगायत र यहाँको चाहिँ भनौँ विभिन्न प्रकारको चाहिँ क्लबहरू छन्, यिनलाई एकता गरेर विकास कोषले कस्तो कार्य गर्नुपर्छ?
होइन, यो समन्वयको भूमिका खेल्नु चाहिँ बडा आवश्यक छ र समन्वय मात्र होइन कि उनीहरूलाई सम्मान दिएर समन्वय गर्न सक्नुपर्छ। उनीहरूलाई चाहिँ आऊ भनेर निमन्त्रणा दिने किसिमबाट गर्ने होइन कि उनीहरूको सम्मान साथ महत्त्व दिएर गर्यो भने धेरै राम्रो चाहिँ उपलब्धिहरू प्राप्त हुन्छ। हामीले गर्नुपर्ने चाहिँ सम्मान बिना चाहिँ कोही मान्छेको सहभागिता राम्रो हुँदैन।
अहिले जुन अब यो भनौँ न, यो चाहिँ अब इतिहासदेखि नै धेरै पुरानो कालदेखि नै यो चल्दै आएको माताको जात्रा, अब यसलाई चाहिँ कसरी चलाउनु पर्छ जस्तो लाग्छ? अब हिजो दर्शक भक्तजनले पनि भने यो अलिकति रातिसम्म भयो, अलिकति चाँडै गरिदिएको भए हुन्थ्यो भन्दा अब माताको रथहरू पनि अलिक चाँडै चाँडै गर्नुहुन्छ या के हुन्छ?
माताको अरू जात्राहरूको विषयमा चाहिँ त्यो चाँडै गर्ने चाहिँ सम्भव छैन। त्यो विभिन्न चाहिँ पूजा आजा समन्वय, देवताहरूको बिचमा पनि समन्वय हुन्छ,
पूजा
हजुर,
एकले अर्कालाई चाहिँ सम्मान गरेको हुन्छ, त्यो समन्वय यो चाहिँ गर्दा गर्दै र तान्त्रिक विधि मनाउँदा मनाउँदै पनि समय लाग्छ र यो ढिलो हुन जान्छ। यो ढिलो हुँदाखेरि नै यसको चाहिँ महत्त्व बढ्छ, किनभने चाहिँ चाँडै गर्न गयो भने चाहिँ कुनै सिनेमा हलमा टिकट काटेर चाहिँ कार्यक्रम हेरे जस्तो हुन्छ। यो चाहिँ के छ भने भगवान्ले ऊ जन्मानादेखि नै मानिसहरूले यसलाई कुन दृष्टिकोणबाट हेरेको छ भन्ने उजागर गर्नु नै यसको चाहिँ एउटा महत्त्व बढ्छ।
अस्ति अब हजुर पनि भइबक्सिन्थ्यो नि पशुपति विकास कोषमा
म पशु विकास कोषमा छैन, मिटिङमा चाहिँ म हुने गर्छु।
मिटिङ बस्दाखेरि, त्यहाँ युवाहरूको चाहिँ अलिकति आक्रोश भइराखेको अवस्था थियो होइन। अनि अब चाहिँ विकास कोषले गर्दाखेरि हामीलाई यहाँबाट विस्थापित गर्यो, हाम्रो यहाँबाट सबै श्री सम्पत्ति खोस्यो, अहिले हामीले जात्रा पर्व पनि चलाउन नसक्ने अवस्था आयो भन्ने कुरा पनि उठेका थिए होइन। अब कन्याकुमारीहरूलाई चाहिँ राति 12 बजे 1 बजे 2 बजे पनि ल्याउनु पर्ने, हामीलाई एकदम समस्या भएको छ आर्थिकको भन्ने पनि कुरा गरेको छ। यसलाई चाहिँ कसरी लानुपर्छ जस्तो लाग्छ?
अब यसरी बुझौँ, कतिपय चाहिँ गुठी गानाको संरचना गर्दाखेरि चाहिँ यो जिन्सीबाट व्यवस्था गरेको देखिन्छ, कुनै कुनै चाहिँ नगदबाट गरेको देखिन्छ।
विकास कोषले के गरिदिनुपर्छ?
नगदबाट गरेको चाहिँ गुठीहरू चाहिँ त्यो भत्काउँदै भत्काउँदै गएको छ, किनभने उहिलेको नगदको मूल्य र अहिलेको नगदको मूल्य फरक छ। त्यसले गर्दा अहिलेको चाहिँ लाई चाहिँ धान्न चाहिँ गाह्रो पर्छ नगदको हिसाबमा। जिन्सीको हकमा कतिपय चाहिँ के छ भने लोभ भन्ने पापानीले त्यो जग्गा नै अर्कै किसिमले दर्ता गरेर गुठीमा संलग्न नभएको पनि देख्दाखेरि पनि त्यो मासिया छ, त्यस्तो पनि देखा परेको छ।
गुठीको सम्पत्ति पनि व्यक्तिमा गयो।
अब विषय यतातिर के छ भने त्यो समयका चाहिँ विषयगत कुरा भए। हामीले बुझ्नुपर्ने कुरा चाहिँ तेस्रो नम्बरको कुरा के छ भने मैले चाहिँ 20 वर्ष अगाडि चाहिँ एउटा टेलिभिजन कार्यक्रममा जसमा गोविन्द, हामी प्यानल डिस्कसमा थियौँ, गोविन्द टन्डनजी, म स्वयं र एकजना चाहिँ पश्चिमी क्षेत्र विकास कोषको प्रतिनिधित्व गर्नुहुने निर्देशक हुनुहुन्थ्यो झाजी, उहाँहरूको त्यो प्यानल डिस्कसनमा चाहिँ यही धर्म सम्बन्धी संस्कृति सम्बन्धी डिस्कस गर्दाखेरि मैले के कुरा प्रस्तुत गरेका थिएँ भने पशुपति क्षेत्रका चाहिँ निवासीहरूले निवासीहरूको जग्गा विस्थापित गर्यो भने यहाँको धर्म संस्कृति लोप हुन्छ। त्यसकारण उनीहरूको जग्गा घरलाई संरक्षण दिनु पर्दछ। त्यो दिएमा चाहिँ उनीहरूसँगै धर्म संस्कृति रहन्छ र त्यसले निरन्तरता पाउँछ, नत्र भने यो विखण्डित हुँदै जान्छ। मान्छे विस्थापित भएपछि यो धर्म संस्कृति पनि विखण्डन हुँदै जान्छ भनेर बोलेका थिएँ। त्यो चिज आजभोलि देखा पर्दै आएको छ, देखा पर्दै आयो।
देखिरहेको छ।
युवा पुस्ताले
अहिले हजुरले पनि भोगिराख्नु भएको छ है।
बिल्कुल यो त्रास कहिलेकाहीँ चाहिँ विकासको सुलले चाहिँ हडप्छ कि दुःख दिन्छ कि भन्ने जुन त्रास छ, त्यो त्रासले चाहिँ यहाँको संस्कृतिलाई बोकेर हिँड्ने, धर्मलाई बोकेर हिँड्ने जनसाधारणमा चाहिँ बडा भयभीत पार्छ। त्यस्तो उनीहरूलाई मायामा हुर्काउनु पर्छ, भयभीत पारेर चाहिँ धर्म संस्कृति हुर्काउँदैन।
अहिले यहाँको स्थानीय निवासीले पनि भन्नुपर्छ भनेर युवा युवती हिजो बेलुका जुन नाच गान सहित चाहिँ उपस्थिति भयो नि होइन,
यो चाहिँ यसलाई सकारात्मक रूपमा लिन्छ। हामीले चाहिँ विकास कोषलाई चाहिँ बढी लखेट्नु पर्ने हुँदैन। त्यो सरकारी संस्था हो, त्यहाँको पदाधिकारी चाहिँ खराब भयो होला, तर संस्था त खराब होइन नि।
मिलेर जानु पर्यो, संस्था खराब छैन।
त संस्थालाई चाहिँ के छ बोकेर लैजाँदाखेरि एउटा सकारात्मक दृष्टिकोणबाट लग्यो भने यो समस्यालाई चाहिँ हामी सुल्झाउन सक्छौँ जस्तो लाग्छ।
अहिले जुन अब भनौँ न पशुपतिमा जुन विगतका दिनमा पशुपति अगाडि नै कतिको घरहरू गयो होइन, कतिको त्योभन्दा बाहिर तपाईँको चाहिँ भनौँ के अरे बनकालीको ओह्रालोतिर गयो, अहिले त्यहाँ गाडीका पार्किङहरू राखिराखेको छ होइन, त्यो ठाउँमा साँच्चीकै के बन्नु पर्थ्यो, के हुनु पर्थ्यो जस्तो लाग्छ?
विस्थापित हुन्छ, संस्कृति पनि विस्थापित हुन्छ। त्यो अघि नै भनिसकेँ मैले, मान्छे विस्थापित भएपछि त्योसँगै संस्कृति पनि हराउँदै जान्छ। यहाँ त्यो गर्न नहुने चिज त्यो चाहिँ के छ भने गाडी पार्क गर्ने, म्युजिक हल बनाउने, यो यताउता, यो हाम्रो परम्परागत धर्म संस्कृतिलाई कहाँ राख्ने भन्ने चाहिँ योजना नबनाइकन नयाँ कुरो ल्याउनु हुँदैन थियो।
गरियो।
बरु यसलाई चाहिँ के गर्न सकिन्थ्यो भने बेग्लै पशुपतिभन्दा बाहिरकै क्षेत्रमा ब्लकहरू, यो चिज यहाँ राख्ने, यो चिजको पहिलो चाहिँ गन्तव्य चाहिँ यहाँ राख्ने धर्मालुहरूको भनेर विभिन्न अरू पशुपति बाहिरका क्षेत्रमा पनि ब्लक बनाउँदै बनाउँदै उनीहरूलाई धर्म संस्कृति बारेमा चाहिँ चिनारी दिँदै दिँदै ल्याउन सकेको खण्डमा यो क्षेत्रमा बोझ पर्दैन थियो र यहाँका जनता पनि विस्थापित हुँदैन थिए र धर्म संस्कृति पनि रक्षा हुन्थ्यो। त्यो गर्न चाहिँ जानेन, गरेन। अब बाँकी रहेकोमा चाहिँ गर्न सिक्नु पर्यो।
अब यो माताको जात्रा आउँदा मन्त्री पशुपति विकास कोषको पर्व हेर्नको लागि एउटा चाहिँ बुझ्नको लागि कस्तो चाहिँ सन्देश दिन चाहनुहुन्छ हजुर, सल्लाह?
पशुपति क्षेत्र विकास कोषको चाहिँ अध्यक्षको रूपमा चाहिँ हाम्रो संस्कृति मन्त्री रहनुभएको हुँदा उहाँले पनि यहाँको बारेमा चाहिँ धर्म जान्नु पनि आवश्यक र प्रशासन चलाउनलाई पनि यहाँको कुरो बुझ्नु आवश्यक। उहाँहरूले चाहिँ रुचि लियो भने चाहिँ नेपालमा उहाँहरूले ठुलो सहयोग गरेको देखा पर्नेछ। हामी यही चाहन्छौँ।
स्थानीयवासीहरूसँग बुझ्नु पर्यो, हजुर जस्तै एउटा विद्वान व्यक्तिसँग पनि छलफल गर्नु पर्यो होइन, विभिन्न क्लबहरूका भाइ बहिनीहरूसँग पनि बसेर छलफल गर्नुपर्ने हो, जुन विकास कोषको अध्यक्षले भन्ने कुरा पनि आइरहेको छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
जात्रा नजिकै आयो भने चिन्ता लिने, जात्रा सकेपछि बिर्सने, त्यो नगरिकन धर्म संस्कृति यसको बारेमा अनुसन्धान गर्ने, जनतासँग नजिक भएर कुरा बुझ्ने र यसको एकदम अन्तर्मर्मसँग संवेदनशील भई कार्ययोजना बनायो भने चाहिँ राम्रो होला जस्तो लाग्छ।
मैले यहाँलाई एउटा प्रसङ्गमा एउटा प्रश्न यहीँ गर्न चाहेको, जुन यहाँ जुन सानो जुन 6-7 वर्षको उमेर देख्दाखेरिको जात्रा र आज यो उमेरसम्म आइपुग्दाखेरिको जात्रामा चाहिँ के चाहिँ भिन्नता पाउनुभयो हजुरले?
यो भिन्नता त मैले के छ भने त्यो बखतमा चाहिँ पुरा मानिसहरूको चाहिँ यहाँ मात्रै होइन कि बाहिरका मानिसको पनि चाहिँ उपस्थिति चाहिँ स्वस्फूर्त रूपमा चाहिँ गाजाबाजा सहित बाहिरका चाहिँ टोलका मानिसहरू पनि उपस्थित हुन्थे, टाढाका मानिसहरू हेर्न आउँथे, जात्रा नसकुन्जेलसम्म चाहिँ किनारा लागेर हेर्थे। त्यो चिज चाहिँ अहिले चाहिँ देखा पर्न सक्यो। त्यो उपस्थितिमा चाहिँ उनीहरूका विभिन्न बाजागाजा, स्थानीय संस्कृतिका बाजागाजा लिएर आउँथे, सँगै लिएर आउँथे।
सँगै लिएर
अहिले त्यो चाहिँ देखा परेको छैन। अब यो नहुनुको पछाडि चाहिँ के छ भने हामीले समयमा चाहिँ एउटा उनीहरूले हेर्न मतलब फर्कनलाई सक्ने समयभित्रमा चाहिँ जात्रा हेर्न पायो भने राम्रो हुने र उनीहरूलाई पनि के यो क्षेत्रमा चाहिँ आउनलाई चाहिँ हामीले चाहिँ निम्तो दिने चाहिँ एउटा चलन विकास गर्न सक्यो भने राम्रो हुन्छ। यसले एउटा मुख्य कुरो चाहिँ के छ भने बसलेश्वरी स्वयंको जात्रा नै एउटा यस्तो जात्रा हो, महादेव स्वयंले सबैलाई निम्तो दिन जान्छ भने हामीले पनि चाहिँ सबैलाई निम्तो दिन सिक्नु पर्यो। र त्यो वातावरण बिस्तारै विकास पहिले थियो, अहिले फेरि विकास गर्नु चाहिँ पुनर्जागरण गर्नु आवश्यक जस्तो देखिन्छ।
अहिले त धन्यवाद हजुरलाई।
धन्यवाद। वैद्य स्थानीय व्यक्ति, म चाहिँ सामाजिक सेवा र यहाँको चाहिँ धर्म संस्कृतिको खोज तलास गर्ने चाहिँ रुचि राख्छु। र मलाई चाहिँ के छ भने मानिसहरूले चाहिँ यो यहाँको धर्म संस्कृति बारेमा चाहिँ धेरै कुरा यो चाहिँ संरक्षित गर्नु तपाईँ भएन भने पछि रहला नरला भन्ने गर्नुहुन्छ, म लागि परेको छु।